YouTube channel. So guys, सबैजनालाई गुड मर्निङ अनि नमस्ते अनि सेवारो। अनि मेरो चाहिँ अघि नै होइन, त्यही हो। म चाहिँ आज घरमै छु नि त टक्कै। घाम पनि टलक्क झुल्किसक्यो होइन, देख्न सक्नुहुन्छ। त्यही हो, किन भिडियो बनाउँछु भन्दै थिएँ, त्यतिकैको मैले चाहिँ यो भैँसी गोरु होइन लाई चाहिँ पराल दिइसकेको। अब मेरो खाजा खाने पालो। खाजा पनि के खानु भन्दा पनि चिया खान्छु होला। त्यही हो, घाम टलक्क झुल्किसक्यो। सो के कस्तो हुनेछ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि चिया घाँस काट्नु फेरि हिँडेको हेर्नु न। होइन, बिहानको काम त थोरै हुँदैन क्या, कम्ता रिस उठ्दैन गर्नुपर्छ। रिस उठ्नु पनि के रिस उठ्नु, आफ्नै काम हो, आफै गर्नुपर्ने हुन्छ नि होइन। त्यही भएर रिस चाहिँ एकछिन उठ्छ यसो, त्यो भन्दा मात्रै रिस उठ्ने हो। अब काम गर्दै गएपछि त फेरि होइन, काम गर्दै गएपछि त ए मलाई आफ्नै हो भन्दै गरिन्छ नि, त्यही हो। अनि म चाहिँ घाँस काट्नु हिँडेको, मलाई कस्तो अल्छी लागिरहेछ तर पनि जाँदैछु। यो चाहिँ हाम्रो सबै बगान पर्छ नि त, अलैँची घारी छ नि त। अनि म चाहिँ अब रोडै रोड जाउँ भने पनि कतै जानु, तर यता उँभै जान्छु होला म, घाँस काट्दै काट्दै यताबाट यता जान्छु होला। त्यही हो, मैले चाहिँ अलिकति घाँस काटेको, कम त अल्छी लाग्दैन यस्तो अलैँची बारीमा होइन। हेर्नु त अलैँची, आम्मा अलैँचीले पैसा कमाउँदैछ, म पनि कच्याले घाँस काट्दैछु। अलैँचीको बोट होइन। म चाहिँ भारी पुऱ्याएर होइन, आज त्यति नै ल्याएँ घाँस। अनि घर जाँदैछु अब म चाहिँ टक्क घर मतलब बाख्रा भएकोमा जाँदैछु। के चिज क्या साथीहरू, पर भैँसीलाई पानी दिने अनि बनाउनु जाँदैछु म चाहिँ। गाह्रो छ मलाई। यो चाहिँ हाम्रो दाउरा कटेरो हो नि त, जस्ती भर्खर बनाएको, यता भड्डी छ। त्यही हो, अघिसम्म त म अघि बिहानसम्म त आइरहेको, अहिले चाहिँ फेरि के भयो चाहिँ क्रियालाई फेरि होइन। यसको बाउ बाजेलाई के भइदिएछ त। यही हो नाला, यही हो नाला चाहिँ। अनि यसको मान्छे यहीँ माथि रोडमा छ क्या। फेरि कति कुदाउनु छ के भएको मलाई यो पानीले छिरे जस्तै छ नि त। पानी चाहिँ उतारो आइरहेछ। ख्याप्पो बुझिएछ नि त। हेर्नु न पानी चाहिँ छ सानो, यही हो रोड चाहिँ होइन। हेर्नु न पानी। अन्तिममा आएर चाहिँ यस्तो भएको छ, कताबाट छिरिरहेछ कि पानी चाहिँ। रोडतिर छ साथीहरू, यहाँबाट हेऱ्यो भने थाहा पाइहालिन्छ नि पानी गएको छ कि छैन भन्ने कुरो। फुल्ली ट्याङ्की आइदिरहेछ बनाएर पनि चलिदिइसकेको भयो नि त। अब अहिले भरे सजिलो हुन्छ खोलिदिनु। त्यही यो चाहिँ हाम्रो बारी बनाएको है साथीहरू, रनिङ गर्ने ठाउँ जत्तिकै छ। तर के गर्नु, आफ्नो त रनिङ घाँसपात गर्दै ठिक हुन्छ, रनिङ गर्ने त टाइमै हुँदैन होइन। यता पनि छ रनिङ गर्ने, यता चाहिँ कत्रो छ रनिङ गर्ने गरा। तर आफ्नो त घाँस काट्दा दाउरा काट्दा भात पकाउँदै यता गर्दा उता गर्दै रनिङ भइहाल्छ। अनि ज्यान ठिक्क सोले बोकेर होइन रेडी भएर भैँसी खोल्न जाँदैछु टक्कसँगले। त्यही हो, भैँसीलाई खोलिदिनु पर्छ नि त फर्स्ट कुरो चाहिँ। जाँदैछु म चाहिँ अमला खाएको क्या अस्ति, हिजो बेसी गएको थिएँ कि साथीहरू, अनि अमला टिपेर ल्याएको थिएँ। अनि हाम्रो भैँसीहरू देख्यो होइन, कम त साह्रो पर्दैन। उठ तेरीमा फट्टै उठ। गाई चाहिँ बस्तु पनि मैले चाहिँ छोडिसकेँ, त्यो माउलाई चाहिँ छोड्नु बाँकी छ अहिले चाहिँ होइन। हामी टक्क त्यो माथिको माउलाई चाहिँ बाँधिरहेको नि, तिनवटा चाहिँ चढाएको। मैले चाहिँ पानी खानु ल्याइसकेँ भैँसीलाई पनि होइन। मलाई पनि एकदम धेरै गर्मी भइसक्यो, के भन्नु छ र। अर्को कता गयो किरिया त त्यो त त्यता पो जाँदैछ। ओह माथि पनि उभिएर हेरिरहेको छ त्यसले पनि। अनि तिर्खा लागेको छ नि त साथीहरू, दिएको पानी खाँदैछु भक्कु, मलाई पो कसो नि। अब फेरि एक जर्किन भरेर ल्याउनु पर्छ, हेरौँ न। बाँधिसकेँ साथीहरू। अनि हेर्नु न, यसले त बिगार मात्रै काम गरिदिन्छ। घर हिँडेको होइन, दुई पनि भइसक्यो नि त। अँ
2 बज्यो नि।
बज्यो, चिया खानुभयो?
आगै फुकेको छुइनँ, भुँडी दुखी।
लाउनु जानुपर्ने हुन्छ। अनि यो चाहिँ बाख्राको घाँस, अनि यो चाहिँ सानो पाडालाई सो, अनि गाई गोरुहरूलाई पनि घाँस ल्याइराख्नु, यो चाहिँ घाँस पनि ल्याइसक्यो यहाँ। अनि गोरुहरूलाई अब उयो दुधुलो काटेर ल्याइदिनु पर्ने अरे होइन। अनि मैले चाहिँ यो भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ क्या साथीहरू, मलाई के याद आइदियो भने मैले भिडियोहरू त बनाइरहेको हुन्छु होइन, अब गाउँघरको भन्दै होइन, गाउँघरको त गाउँघरकै हो होइन। अनि कतिजनाले चाहिँ अब यस्तो लाग्छ होला नि त, हुन्छ नि, एकछिन देखावटी मात्रै भन्नुहुन्छ होला होइन। त्यस्तो चाहिँ त्यो होइन। अब यो गाईबस्तु पालेपछि चाहिँ होइन, गाईबस्तु भनौँ न, बाख्रा भैँसी के के पाल्नुहुन्छ नि, त्यो तपाईँहरूले पालेपछि चाहिँ त्यसलाई चाहिँ एक दिन मात्रै होइन क्या, सधैँ नै हेरिराख्नु पर्ने हुन्छ क्या। बिहान पनि, दिउँसो पनि, बेलुका पनि हुन्छ नि। बेलुका मतलब अब अहिले अब यिनीहरूको भात खाने भनौँ न, यिनीहरूको भात खाने बेला भइसक्यो, त्यस्तै क्या कन्टिन्यू घाँस काटिराख्नु पर्ने हुन्छ क्या। अनि अब नि भिडियो बनाउनु चाहिँ मन लाग्ने, अब गाउँघरको छ होइन, नदेखाउँ पनि कसरी, आफ्नै काम छ फेरि। त्यही भएर चाहिँ अनि मलाई चाहिँ घरिघरि चाहिँ कस्तो लाग्छ क्या, कस्तो टक्क राम्रो बनाउनु मन लागिरहेको हुन्छ क्या, हुन्छ नि, टक्क हिँडिरहेको, अब डुलिरहेको रमाइलो साथीभाइ। त्यस्तो चाहिँ छैन क्या मेरो चाहिँ एकदम अब होइन, काम गरिरहनुपर्छ। अब काम नगरेको भने त यसरी कराएको कराएको गर्छ उसले होइन। अब चुप लाग्नुलाई त घाँस काटेर लगाइदिनु पऱ्यो नि त होइन, त्यही हो। अनि मेरो चाहिँ अब यस्तै हुन्छ डेली नै।
डेली नै भइरहेको छ। त्यही भएर चाहिँ मलाई अलिक कस्तो लाग्छ, तर कस्तो लाग्छ भन्दैमा चाहिँ म त्यतातिर लाग्दिनँ, म मेरै कामतिर चाहिँ लाग्छु। अनि यो रुखको घाँस चाहिँ झार्नुपर्ने हुन्छ अरे। यता हाम्रो छोटेले पछ्याउँदैछ क्या मलाई। गाइज मैले चाहिँ घाँस पनि झारिसकेँ, आज पुग्ने गरी चाहिँ काम त गर्नु पऱ्यो नि त होइन। फेरि हामी चाहिँ भन्दा पनि यो छ क्या, यो हेर्नु, यसले चाहिँ मलाई पछ्याउँदै आउँछ क्या। अनि हामी चाहिँ भैँसीलाई घाँस लाउनु जाँदैछौँ। यो मैले टाउकोमा बोकेको चाहिँ सानो पाडालाई हो नि त टाट्नामा, त्यही भएर यसले चाहिँ मलाई पछ्याएको पछ्याएको गर्छ क्या भन्ने हुन्छ होइन। चाहिँ मलाई चाहिँ यो रुखको घाँस काट्नु भन्दै हुनुहुन्थ्यो। यो रुखको चाहिँ अब अलिक चढ्नु पनि त चढ्नु त सक्छु होला, तर अलिक पुग्दैन होला भनेर नकाटेको। अनि यही काट्ने छ। टुप्पोमा आइसकेँ त्यो, हेर्नु के गरौँ के गरौँ भइदिएछ। म रुखको माथि चढिसकेँ नि त, हेर्नु हेर्दैछ। त्यहीँ बस, त्यहीँ बस, ज्ञानी भएर बस ल। अलिकति होइन, दबाई भनेको चाहिँ गाउँघरमा यस्तो हो नि त। अनि यसले चाहिँ हेर्नु न मलाई चाहिँ के साह्रो हो, यसै उठाउँछ हेर्नु त। म खुट्टा काटिरहेको छु मेरो चाहिँ साली मारेर। गाइज के कस्तो भयो होला सबैजनाले हेरिदिनु होला। अनि अघि पनि मैले होइन आज चाहिँ यति नै बनाउनु पऱ्यो भनेको, फेरि त्यतिकै भयो नि। फुल्ली मैले चाहिँ भिडियो ल्याइसकेको छु। सो गाइज सबैजनालाई बाई बाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कस्तो बोलेको छैन त्यही हो, त्यही भन्न चाहन्छु होइन। हामी दुईजना चाहिँ यहाँ छौँ, अब घर जानु आँटेको। हामी चाहिँ भैँसीलाई घाँस पानी गरिसकेको नि त, त्यही हो। सो आजको भ्लग चाहिँ के कस्तो भयो होला सबैजनाले कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दैछ।